NIC Asia presents Janta Janna Chahanchhan. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी नेपाल कम्युनिस्ट पार्टी एमालेको कुरा गर्न चाहन्छौँ। लामो इतिहास छ एमालेको। एमालेबाट धेरै नेता बाहिर, एमालेमा धेरै नेतामाथि अनुशासनको दण्ड चलाइयो र एमाले पार्टीमा आज शक्तिशाली हुनुहुन्छ पार्टी अध्यक्ष केपी शर्मा ओली। उहाँले जे गरे पनि अहिले कसैले विरोध गर्न सक्दैन। विरोध गर्नेहरूलाई उहाँले कारवाही गर्नुहुन्छ, पार्टीबाट निकाल्नुहुन्छ र उहाँ सर्वशक्तिमान नेता हो यो देशको, प्रधानमन्त्री हो, काङ्ग्रेसको समर्थनमा प्रधानमन्त्री बन्नुभएको छ। तर पनि पार्टीभित्र केपी शर्मा ओली कति शक्तिशाली हुनुहुन्छ, उहाँको अनुशासनको डन्डा कहिलेसम्म चल्छ? अब एमालेमा युवा पुस्ताले के गर्लान् त? आज हामी 6 महिनासम्मको लागि पार्टीबाट निलम्बित केन्द्रीय सदस्य उषाकिरण तिमिल्सिनासँग विशेष कुराकानी गर्दैछु। तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँ नेपाल कम्युनिस्ट पार्टी एमालेको सदस्य रहनु भएन।
सदस्य होइन, जिम्मेवारी चाहिँ रहेन।
होइन, तपाईँले जिम्मेवारी त पाउनुहुन्न नि त। तपाईँ पार्टीभित्र बस्ने अनि नेतृत्वको आलोचना गर्ने, पार्टी अध्यक्षलाई खुइल्याउने अनि कमजोर बनाउने, त्यही पार्टीमा बसेर राजनीति गर्दाखेरि अनि तपाईँलाई पार्टीले कारवाही नगरे कसलाई कारवाही गर्छ?
एक चाहिँ पार्टी भनेको के हो भने पार्टीभित्र मत अभिमत छलफल बहस हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। र कम्युनिस्ट पार्टीहरूको चाहिँ के छ भने कम्युनिस्ट पार्टी जन्मेकै छलफल र बहसद्वारा हो। र हामी अहिले जे कुरा गर्दैछौँ त्यो मेरो पार्टी नेकपा एमालेको कुरा गर्दैछौँ। तपाईँलाई नै थाहा छ नेकपा एमाले अथवा नेपाल परिवर्तनको कतिवटा जङ्चरहरू तर्दै तर्दै यहाँ आइपुग्या हो भन्ने कुरा। यो गणतन्त्र नेपालको अनि एकदम धेरै प्रजातान्त्रिक अभ्यासहरू गर्दै गर्दै आएको नेकपा एमालेको पार्टीभित्रको गलत निर्णयका विरुद्ध कुरा गर्ने कुरा चाहिँ पार्टी नेतृत्वलाई खुइलाएको, पार्टीलाई खुइलाएको हल्का रङ्ग
होइन। तपाईँले सचिवालयले गरेको निर्णयको किन आलोचना गर्नुभयो? नेपाल कम्युनिस्ट पार्टी एमालेलाई एउटा भवन चाहिएको छ, घर बनाउनु परेको छ।
हजुर,
पार्टीभित्र छलफल भयो, लामो छलफल भयो, सबैसँग छलफल गर्नुभयो केपी शर्मा ओलीले।
हजुर,
सचिवालयको निर्णय हो नि त, मिनबहादुर गुरुङसँग जग्गा लिने, घर बनाउने जिम्मा उहाँलाई दिने भनेर पार्टीले गरेको निर्णय को तपाईँले चाहिँ मसी नसुक्दै किन विरोध गर्नुभयो, किन कटाक्ष गर्नुभयो, किन गाली गर्नुभयो नेतृत्वको?
हजुर, हजुर यो निर्णयले तपाईँले भने जस्तै हाम्रो कमिटीले, हाम्रो गत फागुनमा बसेको केन्द्रीय कमिटीको बैठकले र गत जेठमा बसेको प्रतिनिधि परिषदको बैठकले हामीलाई पार्टी कार्यालय अभियसली चाहिएको छ। हामीलाई कस्तो पार्टी कार्यालय चाहिन्छ भने हाम्रै स्तरको नेकपा एमालेको आजको समाजमा जति राजनीतिक ओज छ, मूल्य छ, जति महत्त्व छ, त्यही मूल्यको हामीलाई पार्टी कार्यालय चाहिएको हो। र हाम्रो पार्टी पङ्क्तिले नेकपा एमाले, सिङ्गो नेकपा एमाले हाम्रो भवन हामी नै बनाउन सक्छौँ। अनि कोही एउटा अमुक व्यक्तिले पार्टी कार्यालय बनाइदिने होइन।
अहिलेसम्म पार्टीको कार्यकर्ताले पैसा उठाएर तपाईँले लेबी दिएर होइन तिरेर अहिलेसम्म पार्टी कार्यालय बनेन नि त नेपाल कम्युनिस्ट पार्टी एमालेको।
नेकपा एमाले भित्र के के छ भन्ने मलाई थाहा छ। भूकम्पपछि हाम्रो पार्टी कार्यालय भत्क्यो, त्यसपछि हामी
8 वर्षसम्म पार्टी कार्यालय त अल्पत्र पर्यो,
अलपत्र पर्नुको मतलब चाहिँ हामीलाई कुनै व्यापारीले कुनै व्यापार
जहाँ पाए त्यहीँ पार्टी कार्यालय राख्नु पर्यो। तर पार्टी नेतृत्वले सोच्यो नि त गम्भीर भएर मिनबहादुर गुरुङसँग सहकार्य गर्न पार्टी अध्यक्षले चाहनुभयो।
मलाई बोल्न दिनु नि त।
भन्नुहोस् जनतालाई क्लियर गर्नुहोस् है।
होइन, हामीले भनेकै जनतालाई हो। नेकपा एमाले गरेको निर्णयले आम जनतालाई, देशलाई असर पर्ने भएर पनि कुरा उठाएको हो। र हामीले 8 वर्षसम्म हाम्रो आफ्नै पहिला जसरी बल्खुमा हाम्रो पार्टी कार्यालय थियो त्यो भत्किसकेपछि हामी यो ठाउँ त्यो ठाउँ सर्दै गर्नु परेको कुरा यो साँचो हो। र हामीलाई हाम्रै स्तरको पार्टी कार्यालय चाहिएको छ। यसका लागि इनिसिएसनै नलिएपछि त पार्टी कार्यालय बन्दैन नि त। कोही व्यापारीले हामीलाई टक्क जग्गा घर बनाएर नदिएका कारण हामी कार्यालयविहीन भएका होइन नि त। अहिले पनि हाम्रो तुलसीलाल स्मृति प्रतिष्ठानको जग्गामा हाम्रो पार्टीले थुप्रै पैसा खर्च गरेर भवन बनाएको छ।
होइन, तपाईँ एमालेको केन्द्रीय सदस्य रहँदाखेरि कुन चस्मा लाएर पार्टी नेतृत्वको विरोध गर्नुभयो?
पार्टी नेतृत्वको विरोध गरे होइन, पार्टी नेतृत्वले गरेको गलत निर्णयको विरोध गरे हो।
तपाईँले खुल्याउनु भएको छ पार्टी अध्यक्ष केपी शर्माले भन्नुभएको छ समय घर्केको छैन, हामीलाई कुनै व्यापारीले बनाइदिएको ठुलो महल भन्दा मदन नगरमा जति मिल्छ त्यति नै आफ्नो पसिनाले सिर्चिएको भवन भन्नुभएको छ नि होइन?
हो, हामीलाई हाम्रो 5.5 लाख पार्टी सदस्यले जति सक्नुहुन्छ एक एक सय चाहिँ अनिवार्य रूपमा लेबीभित्रै इन्क्लुड गरेर उठाएको छ होइन।
अनि किन भन्नुभयो?
हाम्रो पार्टीले योजना बनाएर प्रत्येक पार्टी सदस्यले त्यो भवनप्रति अपनत्व राखोस् भनेर
होइन, पसिनाले सिन्चिएको भवन प्यारो तपाईँलाई होइन? त्यसो भए तपाईँलाई मिनबहादुर गुरुङले बनाइदिएको भवन चाहिएन तपाईँको भनाइ।
हो। हामीलै बनाएको भवन प्यारो चाहिँदैन, अहिले पनि भन्छु।
म नेतृत्व समक्ष निवेदन गर्न चाहन्छु यो निर्णय फिर्ता लियोस्।
हो,
किन फिर्ता लिने? जसले आज भवन बनाइदिनको लागि 1 अर्ब रुपियाँ सहयोग गर्छु भन्नुभयो मिनबहादुर गुरुङले, जग्गा दिनुभयो, पार्टी अध्यक्ष र देशको प्रधानमन्त्रीले शिलान्यास गरिसक्नुभयो, अनि यो निर्णय कसले फिर्ता गर्ने मलाई बताउनुहोस् त उषा किरणजी।
यो कसरी फिर्ता गर्ने भन्ने चाहिँ यो कुनै ऐनमा कानुनमा उल्लेख हुने कुरा होइन।
अनि पार्टी नेतृत्वले तपाईँको कुरा किन मान्ने?
मैले त हाम्रो कम्युनिस्ट पार्टीको एउटा कल्चर, हाम्रो हिस्ट्री, हाम्रो चाहिँ सङ्कल्पका आधारमा कुन जस्तो के भने कम्युनिस्ट पार्टी जहिले पनि श्रमजीवीको पक्षमा हुन्छ, आम मान्छेको हितको पक्षमा हुन्छ। त्यसो भए त तपाईँको हामीलाई पार्टी कार्यालय चाहिएको छ भन्ने बित्तिकै जसले दियो त्यसैले, जसरी दियो त्यसै गरी पार्टी कार्यालय चाहिए होइन नि त। हामीलाई त निश्चित विधिभित्र रहेर चाहिएको।
मिनबहादुर गुरुङ त तपाईँको पार्टीको कार्यकर्ता हो नि त, विगत बिर्सनु हो,
मैले चाहिँ बिर्सेँ, मलाई थाहा छैन। म यो पार्टीमा म 25 वर्षदेखि छु।
तपाईँलाई थाहा थिएन? उहाँ त एमालेको कर्मचारी सङ्गठनमा काम गरिसकेको व्यक्ति हो मिनबहादुर गुरुङ।
उहाँ कुन कुन ऋषिजी, म तपाईँलाई पनि सडकमा बुम बोक्दै हिँडेँ 20 वर्षदेखि देखिरहेको छु, अनि तपाईँले पनि मलाई सडकमै देख्नुभयो होला जस्तो मलाई लाग्छ। म 20 वर्षदेखि नेकपा एमालेको आन्तरिक जीवनको हरेक हिसाब किताब मलाई थाहा छ। मैले उहाँ कुनै एमालेको कुनै सम्मेलनमा, कुनै सभामा, कुनै बैठकमा, कुनै भेलामा उपस्थित भए देखेको छैन। यद्यपि यो मेरो मिनबहादुर प्रतिको कुनै व्यक्तिप्रतिको दुराग्रह होइन, तर आज एकाएक मिनबहादुर एमालेको कार्यकर्ता हुनुभएछ भन्दा चाहिँ मलाई पनि हल्का अनौठै लागिरहेछ।
तपाईँले सोसल मिडियामा लेख्नुभयो हामीलाई बाँचुन्जेल एमाले भएर स्वाभिमानका साथ उभिने भूमि बाँकी राखिदिनुहोस् भन्नुभएको छ।
हजुर,
त्यसो भए नेपाल कम्युनिस्ट पार्टी एमाले अहिले बनाउन लागेको छ नि भवन, त्यो भूमि होइन? कहाँ बन्दैछ त्यो भवन? भूमिमा बन्दै छैन कि आकाशमा बन्दैछ त्यो भवन?
तपाईँले भूमि भने चाहिँ त्यो तपाईँले भूमि भने चाहिँ जग्गाको रूपमा बुझ्नुभयो होला।
उषाजी, अनि
मैले भनेको चाहिँ त्यो जस्तो के हुन्छ भने मैले बिम्बका रूपमा प्रयोग गरे पनि हो, त्यो हाम्रो पसिनाबाट सिन्चित पनि हुनुपर्छ। हेर्नु, मैले भनेको चाहिँ हामीले नैतिक राजनीतिक हरेक हिसाबले त्यो दाबी गर्न सक्ने ठाउँ चाहिँ हामीलाई बाँकी होस्। भोलि हामीलाई कसैले तपाईँको 20 वर्षपछि चाहिँ तपाईँहरूको एउटा कम्युनिस्ट पार्टीको पार्टी कार्यालय चाहिँ भोलि चाहिँ एउटा तपाईँको फलानु व्यापारीले बनाइदिया हो भनेर
होइन, पार्टी नेतृत्वले सचिवालयले गरेको निर्णयको जिम्मेवारी लिनु पर्दैन भने ऊ चुप लागेर मौन भएर बस्न सक्छ?
होइन, मलाई यो विषय पर्दैन।
तपाईँले पनि जिम्मेवारी लिनु पर्दैन, नेतालाई साथ दिनु पर्दैन? अनि तपाईँ त्यो पार्टीमा किन बस्ने त? नेपाल कम्युनिस्ट पार्टी एमालेमा पार्टी नेतृत्वले गरेको निर्णय तपाईँ नमान्ने भने तपाईँ को?
मलाई बोल्न चाहिँ दिनुहोस् न त।
ठ्याक्कै भन्नुहोस् है उषा किरणजी, तपाईँ को त त्यसो भए एमालेमा?
म एमालेको विगत 25 वर्षदेखि सङ्गठित कार्यकर्ता हुँ। यसको लागि अब अरू थप परिचय जरुरी छ जस्तो मलाई लाग्दैन। अर्को कुरा चाहिँ पार्टी नेताहरूले गरेको निर्णयले चाहिँ मेरो मर्मको पनि अलिकति सम्बोधन गरेको हुनुपर्छ। सँगसँगै पार्टीको सचिवालय भनेको अनेकौँ हाम्रो सङ्गठन अनि देश जनता सबैको प्राधिकार लिएर चाहिँ त्यो सङ्गठन अलि माथिल्लो सङ्गठन हो, मभन्दा माथिल्लो सङ्गठन हो।
त्यो सङ्गठनले चाहिँ यो जनताको हितमा छ, यो पार्टी कार्यकर्ताको हितमा छ, यो समग्र रूपमा पार्टीभित्रको निर्णयले पार्टीकै मान्छेको त हित गर्नै पर्यो र त्यसले देशको पनि त हित गर्नुपर्छ होला नि त। किनभने एमाले जस्तो काङ्ग्रेस जस्तो पार्टीहरू त आज सत्तामा, भोलि सदनमा विपक्षमा, अर्को दिन सत्तामा हुने गरेका छ नि त हाम्रोमा। त्यसो भएपछि त्यसले सम्पूर्ण जवाफदेहिता बोक्नुपर्छ। अर्को चाहिँ म केन्द्रीय सदस्य हो, मसँग पनि छलफल गरेर मैले पनि यसका विषय मत अभिमत राखेर एकछिन पर्खिनु न,
तर तपाईँ एमालेको केन्द्रीय सदस्य, तर घनश्याम भूषालको ग्रान्ड डिजाइनमा काम गर्नुहुन्छ एमालेमा बसेर, एमालेलाई सिद्ध्याउनको लागि, एमालेलाई विवादमा पार्नको लागि।
तपाईँ यस्तो गहिरो राजनीतिक कुरा चाहिँ नगर्नु।
होइन, बाहिर चर्चा छ उषा किरणजीको घनश्याम भूषालसँग राम्रो सम्बन्ध छ राजनीतिक रूपमा,
होइन, मेरो घनश्याम भूषालसँग खतरा सम्बन्ध छ, राम्रो सम्बन्ध छ। मैले घनश्याम दाईसँग मार्क्सिजम पढेको छु, सिकेको छु।
घनश्याम भूषालको समाजवाद तपाईँ आज एजेन्डा बनाउन चाहनुहुन्छ हो एमालेमा बसेर,
आज एमालेमा, आज एमाले समाजवाद घनश्याम भूषालको मात्र एजेन्डा हो त, नेकपा एमालेको होइन, काङ्ग्रेसको होइन। कस्तो कुरा आउनुहुन्छ त्यो तपाईँ
होइन? तर पनि त बाहिर छ नि त एउटा चर्चा परिचर्चा बस भइरहेछ उषा किरणजी।
होइन। अब गहिरो राजनीतिक चर्चा त गर्न पाइन्छ, कुनै व्यक्तिसँग सम्बन्धित हुन नि पर्दैन। म थ्योरिटिकली घनश्याम दाईसँग सहमत छु भने घनश्याम दाईको कुरा ठिक छ भन्न सक्छु, मैले मेरो महासचिवको कुरा ठिक छ भने ठिक छ भन्न सक्छु। ठिक छैन भने चाहिँ हाम्रो कम्युनिस्ट पार्टीमा के संस्कार हुन्छ भने मैले आफ्नो अभिमत प्रकट गर्न पाउँछु र त्यो अभिमत चाहिँ यदि मेरो अभिमत बहुसङ्ख्याले पारित गर्यो भने त्यो पार्टीको निर्णय भयो, त्यो नीति भयो, गरेन भने त्यो पार्टीको सम्पत्ति हो भन्ने कुरा चाहिँ बकाइदा लेखेको छ।
तर कतिपय मान्छे एमालेको छ नि पार्टीमा महत्त्वपूर्ण जिम्मेवारीमा छन्, तर निर्णय गर्नुभन्दा पहिला घनश्याम भूषाललाई सोध्छन् अथवा माधवकुमार नेपाललाई सोध्छन्, दोहोरो चलचित्रका छन् रे पार्टीभित्र, एमालेभित्र।
हजुर, यसमा त्यसो भए डन्डा लाए भयो नि त, कारबाही गरे भयो नि त। यदि म यदि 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 होइन, म सुन्नु न,
किन निलम्बित हुनुभयो तपाईँ र बिन्दे पाण्डे भन्नुहोस् न? पार्टी अध्यक्षले तपाईँलाई पूर्वाग्रही भएर गरे होइन होला नि त, यसका कारण त केही होला नि त, के छ भन्नुहोस् त?
यसको कारण त अब के छ भने
तपाईँलाई कारवाही गर्नुपर्ने कारण के छ, तपाईँलाई के लाग्छ? ल आज खुलस्त पार्नुहोस् ल,
मलाई चाहिँ कारबाही नगर्नु भए भए हुन्थ्यो भन्ने लाग्छ। यसले समाजमा राम्रो सन्देश गएन, आम मान्छेले जे टिप्पणी गरिरहेछन् यसले हाम्रो पार्टीको सामाजिक सम्पत्तिमा क्षति गरेको छ भन्न चाहन्छु।
यो कुरा तपाईँले पार्टी अध्यक्षलाई भेटेर भन्नु भएन?
पार्टी अध्यक्षलाई व्यक्तिगत रूपमा मैले किन भेट्नु र?
तपाईँ पार्टी अध्यक्षलाई नभेट्ने?
काम पर्दाखेरि भेट्छु,
देशको प्रधानमन्त्री, तपाईँको पार्टीको शक्तिशाली अध्यक्ष,
बैठकमा भेट हुन्छ, पार्टी कार्यालय जाँदा कहिलेकाहीँ उहाँ पनि आउनु भएको रहेछ भने भेट हुन्छ।
तपाईँ केन्द्रीय सदस्य नेपाल कम्युनिस्ट पार्टी एमालेको, अनि पार्टी अध्यक्षलाई नभेट्ने, छलफलै नगर्ने उहाँसँग?
हजुर, होइन, व्यक्तिगत छलफल त अध्यक्षसँग केन्द्रीय सदस्यले के गर्नुपर्ने हुन्छ र? ऊ छलफल त सचिवालयमा हुन्छ, छलफल स्थायी कमिटीले गर्छ, त्यसपछि पोलिट ब्युरोले गर्छ, त्यसपछि केन्द्रीय कमिटीमा हुन्छ नि। व्यक्तिगत रूपमा केन्द्रीय सदस्य र पार्टी अध्यक्षको त्यस्तो खास छलफल त हुँदैन नि त। कहिलेकाहीँ भेटघाट हेलो हाई नमस्कार हुन्छ नि। जस्तो मैले
त्यसो भए तपाईँको अध्यक्ष केपी शर्मा ओली कि माधव कुमार नेपाल आजको दिनमा तपाईँ के भन्नुहुन्छ?
यस्तो ननसेन्स कुरा चाहिँ नगर्नु न। अभियसली कमरेड केपी शर्मा ओली हो नि,
त्यस केपी शर्मा ओलीले भनेको कुरा तपाईँ मान्नुहुन्न पार्टीभित्र बसेर?
उहाँले भनेको पार्टीगत कुरा मान्छु नि, किन नमान्ने? व्यक्तिगत कुरा हुन्छ भने कुनै कुरा मेरो अभिभावकको हिसाबले, मेरो नेताको हिसाबले मान्छु, कुनै कुरा मानिएन भने त्यसमा फरक मत राखिन्छ, जसरी अहिले राखियो यो विषयमा, त्यही हो।
त्यसो भए तपाईँको महासचिव शङ्कर पोखरेल कि घनश्याम भूषाल नेपाल कम्युनिस्ट पार्टी एमालेको?
यस्तो नचाहिने प्रश्न नसोध्नु त, bad question no answer भन्छन्, तपाईँलाई थाहा छ?
त्यसमा तपाईँ नेपाल कम्युनिस्ट पार्टी एमालेको अहिलेको नीतिसँग असहमति हो?
कुनै नीतिसँग असहमत होइन। एमालेको नीति एकदम अहिलेको पनि एकदम उम्दा नीति हो। यो निर्णयसँग असहमत हो। यो तपाईँले अघि भने निर्णयसँग, यो मिनबहादुर गुरुङले जग्गा दिने, कार्यालय बनाइदिने निर्णयसँग असहमत हो। म अहिले कारबाही भोगे पनि असहमत हो। यसमा मेरो असहमत होइन,
मिनबहादुर गुरुङ के विदेशी नागरिक हो र उहाँले दिएको दानै लिन नहुने, जग्गा लिनै नहुने?
लिनै नहुने भन्ने हुँदैन। उहाँको जे पृष्ठभूमि छ र हाम्रो पार्टीको जुन इथिक्स भ्यालु हो त्यो कुराले चाहिँ म्याच खाएन।
तर हाम्रो देशमा सबै पार्टीहरू व्यापारीले बनाइदिएका छन्, सबै पार्टी व्यापारीको इसारामा चल्छन्, सबै नेताको व्यापारीसँग कनेक्सन छ। उषा किरणजी,
कनेक्सन त हुनसक्छ,
कुनै पनि पार्टीलाई व्यापारी चाहिँदैन?
व्यापारी चाहिन्छ, तर घरै बनाइदिन हाम्रो भान्सा नै चलाउँदैन, चाहिँदैन। भान्सा नै चलाउन चाहिँ चाहिँदैन। छोराछोरीको बिहे गर्न सुन किन्न चाहिँदैन। हाम्रो पार्टीको, हाम्रो केन्द्रीय कमिटीको बैठक बस्दा भोज लाउन व्यापारी चाहिँदैन। व्यापारीहरू राज्यको समाजको एउटा अङ्ग हुन्, त्यसमा कुनै कुरा भएन।
त्यसो तपाईँलाई यो देशको व्यापारीहरू चाहिँदैन एमालेलाई भन्ने तपाईँको तर्क।
होइन, कहाँ चाहिन्छ कहाँ चाहिँदैन भन्ने तर्क हो मेरो।
पार्टी अफिस बनाउन चाहिँ व्यापारी चाहिँदैन।
चाहिँदैन।
रवि लामिछानेकै पथमा जानुभयो तपाईँ पनि सोसल मिडियामा लेखिदिने क्या, चित्त नबुझेको कुरो।
सोसल मिडिया त प्रयोग गर्न पाइन्छ नि होइन? म यो समाजको कानुन, यो समाजको सामान्य त्यो अलिखित कानुनहरू पनि हुन्छ नि, यो सबै मानेरै गरेको हो।
बालेन शाह, रवि लामिछाने, दुर्गा प्रसाई र उषा किरणको बिचमा के फरक भयो त? त्यसो भए
होइन, उहाँहरूको आफ्नै पृष्ठभूमि छ, मेरो आफ्नै पृष्ठभूमि छ, फरक फरक छ।
सोसल मिडिया प्रयोग गरेर तपाईँले पार्टी नेतृत्वको आलोचना गर्नुभयो,
अहिले सोसल मिडिया त प्रयोग गर्न पाइयो नि त। हाम्रो कमरेड केपी शर्मा ओलीकै कतिवटा पेजहरू छन्, तपाईँकै कतिवटा छ, म देखिरहेको छु। अनि प्रयोग गर्न पाइन्न भन्ने कहीँ छ र? जस्तो त्यो प्रयोग गर्दा मैले कुनै सामाजिक नियम, मैले कसैलाई हिंसा गरेको, कसैलाई व्यक्तिगत लान्छना लगाएको, अनि त्यस्तो भएदेखि मलाई कारबाही गर्दा भयो। नत्र त मेरो ट्विटर ह्यान्डल, मेरो फेसबुक एकाउन्ट मैले आनन्दले मेरै उसमा चलाउन पाउँछु नि त। समाजको त ऋषि धमलालाई अथवा यहाँ ऋषि थपलियालाई कसैलाई हानि नपुग्ने गरी त मैले त जे चलाउनु नि पाउँछु नि, होइन र?
तपाईँलाई चित्त बुझेन कतिपय कुराहरू, नेतृत्वले गरेका कुराहरू चित्त बुझेन, तर त्यो कुरा केन्द्रीय समितिको बैठकमा राख्नु पर्थ्यो नि, होइन र?
हो, बुझेन।
पार्टी नेतृत्व भनाइ के छ भन्दाखेरि अनुशासनहीन काम गर्न मिल्दैन, पार्टीमा बसेर पार्टीको नीति अनुसार चल्नु पर्यो।
मलाई चित्त नबुझेका 1 2 3 4 10वटा अरू कुरा पनि छन्, तर मैले भनेको छैन, लेखेको छैन, होइन भन्दिनँ।
भन्नुहोस् न त तपाईँ अब अहिलेको नेतृत्व तपाईँको असहमति के केमा छ भन्नुहोस्, 1 2 3।
मैले मेरो पार्टीका प्रति, म त्यहाँ सङ्गठित भएका प्रति कुनै न कुनै पक्षधरता मेरो पनि हुन्छ, सङ्कल्प मेरो पनि हुन्छ। मलाई थाहा छ कति भन्ने कति नभन्ने भन्ने कुरा पनि त्यो सबै थाहा छ। कुनै बेला भनौँला अथवा योबाट सिकेर अझ धेरै केहीमा त्यही विषयमा रिसर्च गरेर अथवा म कुनै दिन यो समाजलाई काम लाग्ने अथवा केही ठाउँमा पुगेँ अथवा व्यक्तिगत रूपमा पनि म त्यो एप्लाई गरौँला। तर मैले कतिपय कुरा हाम्रै पार्टीभित्रका थुप्रै साथीहरूले विभिन्न विषयमा असहमति हुँदाहुँदै पनि त्यो नभनिकन यस्तो भएको भए हुन्थ्यो भनेर हामी छलफल गफ त गर्ने गर्छौँ। हामीले पार्टीको केन्द्रीय कमिटीमा पनि कति कुरा राख्न पाउँछौँ, कति पाउँदैनौँ, कति समय हुन्छ, के हुन्छ भन्ने हामीलाई थाहा छ। त्यो सबै भन्दै त हिँडेको छैनौँ। तर यो चाहिँ अलि धेरै भयो भनेर हामीले यो चाहिँ
तर एमालेको आवरणमा तपाईँ चाहिँ कसैको निर्देशनमा पार्टीभित्र काम गर्नुहुन्छ भन्ने आरोप चाहिँ छ।
होइन, म इन्डिपेन्डेन्ट मान्छे होइन, म 25 वर्षदेखि एमालेमा सङ्गठित छु। म कसैले चलाउँदा कसरी चल्छु क्या? मेरो पार्टीको यत्रो ठुलो संरचना, यत्रो तपाईँले भने जस्तै यो पार्टी अध्यक्षको के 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 को फुलीको कुरा गरिरहनु भएको छ नि, यो कुरा नमानेर त यो चाहिँ सामाजिक रूपमा यो चाहिँ अलि भएन, यो चाहिँ सामाजिक करप्सन भयो भनेर फेसबुकमा लेख्छु भने तपाईँले ऋषिजीले एक थोक भन्नु होला, म भोलि गएर ऋषिजीले यस्तो भने, पर्सिपल्ट यस्तो भन्दै हिँड्छु र म मेरो चाहिँ आफ्नो विवेक हुँदैन। मान्छेको आफ्नै पनि त स्वत्त हुन्छ, विवेक हुन्छ, चेतना हुन्छ, हरेक कुरा हुन्छ नि। ए अरूले भनेको कुरा भन्दै हिँड्छस् भन्न कसरी मिल्छ क्या? मिल्दैन नि त। म सुन्नु, अझ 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 सुन्नु, लामो इतिहास भएको पार्टी, विरासत बोकेको पार्टी, यो पार्टीको सदस्य हुन पाउँदा अथवा केन्द्रीय सदस्य हुन पाउँदा अथवा यो पार्टीको सामान्य मेम्बर हुन पाउँदा अथवा यो पार्टीलाई भोट मात्र हालेर बस्न पाउँदा पनि मलाई एकदम आनन्द छ, खुसी छु, गर्व गर्छु।
तर एउटा लामो इतिहास भएको पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले जसले सङ्घर्ष गर्यो,
यो पार्टीभित्र
त्यसो भए अहिले किन आलोचना गरिरहेको?
यो गलत निर्णयको आलोचना पनि गर्न पाइन्छ भनेरै पार्टीमा लागेको हो क्या।
यो आलोचना कहिलेसम्म जारी रहन्छ? अब
जति बेलासम्म पार्टीले गलत निर्णयहरू गर्छ त्यो गलत निर्णयको आलोचना र राम्रो निर्णयको चाहिँ निर्णय बोकेर हिँडिन्छ।
तपाईँलाई 6 महिनासम्मको लागि निलम्बन गरिएको छ, त्यो पनि गलत निर्णय हो।
हजुर, यो चाहिँ गलत निर्णय हो। यो मलाई गरे भएर होइन, मेरो साथी कोही मेरो साथी यदि कोही मेरो साथीले यो विषय मैले जसरी लेखेको छु त्यसै गरी लेखेको भए मेरो साथी नबिना लामा, मेरो साथी कमला बोहरा, मेरो साथी दिपा शर्मा, मेरो साथी सुनिता बराल, मेरा जोसुकै साथीले यो लेखेको र पार्टीले म पात्र त्यहाँ नपरेको भए पनि, कारबाही गरेको भए पनि म यो हाम्रो पार्टीले गरेको निर्णय गलत छ भनेर चाहिँ भन्ने थिएँ, भन्थेँ।
तपाईँ के भन्नुहुन्छ नेतृत्वलाई? निर्णय सच्याउनको लागि आग्रह गर्नुहुन्छ? तपाईँ भन्नुहुन्थ्यो। तर कतिपयले के भनेका छन् भन्दाखेरि तपाईँहरूको एउटा समूह छ नेपाल कम्युनिस्ट पार्टी एमालेभित्र, जुन समूह आज विद्यादेवी भण्डारीलाई फेरि नेतृत्वमा ल्याउन चाहन्छ, अध्यक्ष बनाउन चाहन्छ। त्यसैले केपी शर्मा ओलीलाई कमजोर बनाउने, आलोचना गर्ने, खुइल्याउने अनि विद्यादेवी भण्डारीलाई अध्यक्ष बनाउने।
यो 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 सबै कुरा तथ्यहीन कुरा हो, यो गलत कुरा हो। तर हाम्रो पार्टीभित्र समूह छ, हामी छलफल गर्छौँ, कुराकानी गर्छौँ, राम्रो कुरालाई एकदम हाँसेर कसैलाई उडाइन्छ, के गरिन्छ, इन्फर्मली त दसथरी गरिन्छ नि। त्यो पार्टीभित्र यस्तो यस्तो भयो दाइ, यस्तो भयो दिदी भन्ने त साथी कमरेडहरू त भइहाल्नुहुन्छ। म त सिधै अध्यक्ष बाहेक अरू सबैलाई फोन गर्छु नि, कमरेड यस्तो हुनुपर्थ्यो, यस्तो भएन भन्छु, उपाध्यक्ष गर्छु नि।
सबैलाई फोन गर्नु, तपाईँ महासचिव शङ्कर पोखरेललाई फोन गर्नुभयो, उहाँले के भन्नुभयो त? तपाईँले सोसियल मिडियामा लेखिसकेपछि, मिनबहादुर गुरुङको विरोध गरिसकेपछि
नलेख्नु भए भए हुन्थ्यो भन्नुभयो।
आज पनि उहाँले भन्नुभएको छ पार्टीभित्र अनुशासनहीनहरूलाई अब कारवाही गरिन्छ, छोडिँदैन, जोसुकै होस्।
अनुशासन म त मैले यो अनुशासनहीन काम गरेकै होइन। मैले गरेको तपाईँको के भने हाम्रो पार्टीको प्रतिवेदनहरू छ, कमरेड केपी शर्मा ओलीले लेख्नु भयो अथवा मलाई लाग्छ त्यो बोल्नु भयो, त्यो रचनाहरू प्रकाशित पनि छ। फरक मत कसरी राख्ने, पार्टीभित्र किन राख्ने भनेर लामा लामा व्याख्याहरू मैले पढेको छु। हामीले राखेको कुरा त्यही एउटा फरक मतभित्रको एउटा सानो अंश हाम्रो स्थायी कमिटी सदस्य कमरेड बिन्दा पाण्डेले 8 लाइन जति लेख्नु भयो, मैले 4 लाइन जति लेखाएको छु। त्यो यो विधिको शासनमा चल्थ्यो। अनि हाम्रो पार्टी एकदम अनुशासन, एकदम हुन्छ नि विचारप्रति प्रतिबद्ध, सङ्गठनात्मक सिद्धान्तप्रति एकदम लगाव लाएर चल्थ्यो भने यो हामीले लेखेको विषय कुनै प्रश्नको विषय नै होइन, प्रश्नै बनाउनु पर्दैन थियो। म यति चाहिँ भन्छु।
तर पार्टी नेतृत्वले चित्त दुखायो नि त। एउटा भवन एकजना व्यापारीले बनाइदिन्छु भनिरहँदाखेरि तपाईँहरूले त सोसियल मिडियामा त ठुलो भैँचाले ल्याइदिनु भयो।
हाम्रो पार्टी नेतृत्वको कति सानो चित्त हो क्या हो। यो भुइँचालोबाट पनि तपाईँ मापन गर्नुहोस् कि हामीले भनेको कुरा गलत होइन रहेछ भनेर।
त्यसो तपाईँहरू आफ्नो कुरामा अडिग हुनुहुन्छ।
अडिगै छौँ।
अब एमालेमा रहनुहुन्छ कि अर्को कुनै नयाँ पार्टीमा जानुहुन्छ?
नेपालमा म तपाईँलाई अब फेरि यो चाहिँ आम कुरा गरेको, तपाईँले चाहिँ तपाईँ पूर्व केन्द्रीय सदस्य भएर भन्नुहुन्छ, त्यसो नभन्नु होला।
पूर्व केन्द्रीय सदस्य हो नि तपाईँ, आजबाट त निलम्बित।
होइन, मैले भन्न खोजेको चाहिँ नेपालमा नयाँ दल होइन, जिम्मेवार, पारदर्शी, जवाफदेही दलको आवश्यकता हो। त्यो नयाँ दल बनाएर दस थरी गर्नुभन्दा म 25 वर्षदेखि जुन दलमा छु यो दललाई नै रूपान्तरण गरेर जिम्मेवार, आजभन्दा जिम्मेवार, जवाफदेही, पारदर्शी बनाउन सकिन्छ। त्यो आत्मबल ममा हिजो जति थियो आज पनि त्यति छ, भोलि पनि रहोस्। र म भोट हाल्ने राइट त कसैले खोज्दैन नि त, भोट हाल्न पाउन्जेल कुनै पनि पार्टीमा जान्न।
कुनै पनि पार्टीमा तपाईँ नजाने। भीम रावलले नयाँ पार्टी खोल्नुभयो भने तपाईँ के गर्नुहुन्छ?
उहाँले खोल्नुभयो भने खोल्नुहुन्छ, भीम रावलसँग मेरो कुनै सम्बन्ध छैन, तर भीम रावलजीलाई आज पार्टी सदस्यबाट नै चाहिँ नहटाएको भए हुन्थ्यो भन्ने मेरो मत
त्यसो तपाईँ र भीम रावलको बिचमा पनि कुराकानी चाहिँ भइराखेको छ कसरी जाने भनेर।
होइन। कुरा भएको छैन, कसरी जाने भनेर किन हुन्छ? मैले अघि भनिसकेँ नि त, भोट हाल्न पाउन्जेल पार्टी छोड्दिनँ। यो यसमा किन छोड्ने त नि?
एमाले नछोड्ने, जसले अनुशासनको डन्डा चलायो, जसले निकालिदियो, अनि त्यही पार्टीमा फेरि बसिरहने,
यो पार्टी हाम्रो पनि हो होइन। यो पार्टी त निकाल्दा यो पार्टी मेरो होइन कि यो पार्टी हाम्रो हो क्या।
गजब छ बा। आज केपी शर्मा ओलीको पार्टी हो, तपाईँको पार्टी होइन।
हाम्रो पार्टीको अध्यक्ष कमरेड केपी शर्मा ओली हो। त्यो पार्टीको म अब केन्द्रीय सदस्य हुँ। यो पार्टीमा म जस्ता कमरेड केपी शर्मा ओली जस्ता, अष्टलक्ष्मी शाक्य जस्ता, बिन्दा पाण्डे जस्ता, बिमला राई पौडेल जस्ता, सिंहमाया तुम्बाम्फे जस्ता, भानुभक्त ढकाल जस्ता, शङ्कर पोखरेल जस्ता, पृथ्वी सुब्बा गुरुङ जस्ता थुप्रै मान्छेहरूको गठजोड यो पार्टी हो। त्यसपछि त ए होइन, योगेश दाई मेरो सम्मान्य दाई हो, यो सबैको नाम लिँदा टाइम धेरै होला भनेर।
अनि योगेश भट्टराईको नाम किन लिनुहुन्न तपाईँ? तर तपाईँलाई साथ दिने योगेश भट्टराई पनि हो।
ठाकुर गइरहेको सबै हो। मलाई त्यो जस्तो मेरो विपक्षमा हिजो जस्तो मिडियामा जे जे आएको छ त्यो भए पनि मेरो विपक्षमा बोल्ने कमरेडहरूप्रति पनि मेरो व्यक्तिगत कुनै दुराशय छैन, किनभने यो त पार्टी हो, एउटा प्रणाली हो।
तपाईँले प्रतिक्रिया दिनुभयो नि त, नेपाल कम्युनिस्ट पार्टी एमालेको छ नि, इतिहासलाई तपाईँले बिर्सिनुभयो क्या। तपाईँले भन्नुभयो पञ्चायती व्यवस्थामा पनि बोल्न पाइन्थ्यो, यसरी कारवाही गर्थेन, पञ्चायती व्यवस्थामा जस्तै कारवाही परे।
अनि त्यो इतिहास बिर्स्यो हो त, त्यो त झन् सम्झ्या हो नि।
त्यसमा एमाले भनेको पञ्चायती व्यवस्थाका शासकहरूभन्दा निरङ्कुश भए एमालेका नेताहरू नेतृत्व।
यो निर्णयले चाहिँ अलि लोकतान्त्रिक नभएको, अलि डेमोक्रेटिक नभएको जस्तो देख्यो। अनि मेरो व्यक्तिगत हकमा चाहिँ म जसरी लागेको छु, यो पार्टी त मेरा लागि सपना पनि हो,
त्यसो केपी शर्मा ओली निरङ्कुश हो त?
यो मेरो
सिधा प्रश्न सिधा उत्तर दिनुहोस् उषाजी,
होइन।
उहाँको कार्यशैली ठिक छ त?
कार्यशैलीहरू योभन्दा प्रजातान्त्रिक हुनुपर्छ,
प्रजातान्त्रिक छैन अहिले, कोट अन कोट।
योभन्दा खतरा हुनुपर्छ क्या, राम्रो हुनुपर्छ, योभन्दा उच्च स्तरको।
कस्तो खतरा,
अलि कस्तो भने मेरो मत पनि त्यहाँ राख्न दिनुपर्छ, त्यस्तो।
उच्च स्तर भनेको कस्तो? उषा किरणजी, तपाईँको पार्टीको विधान तपाईँले राम्रोसँग पढ्नु भएको छ।
म धेरैचोटि पढेको छु,
असहमति राख्नेहरूलाई पार्टीमा छ नि ठाउँ छ, स्थान छ।
छ मजाले छ के
पार्टी नेतृत्वको आलोचना गर्नेले छ नि त्यहाँ नेतृत्व पुग्न पाउँछ एमालेमा?
पाउँछ, आनन्दले पाउँछ। कमरेड केपी ओलीले पहिला नेतृत्वको आलोचना गर्दै गर्दै आउनुभयो, पढेकै छु, देखेकै छु, बुझेकै छु।
अनि फेरि यो
त्यसो तपाईँले केपी शर्मा ओलीकै सिको गर्न खोज्या आलोचना गरेर
होइन, त्यस्तो पनि होइन, त्यस्तो पनि मैले कमरेड केपी ओलीको आलोचना गरेको पनि होइन, हाम्रो पार्टीले गरेको यो गलत निर्णयको विरोध गरे हो क्या, यसरी बुझ्नुहोस् न।
नेता बन्नको लागि। तर बाहिर एउटा भाष्य खडा भएको छ क्या, एमालेमा केपी शर्मा ओली रहन्जेलसम्म तपाईँले विरोध गर्न सक्नुहुन्न।
हामीले गऱ्यौँ त, फेरि
गर्नुभयो तर निलम्बित हुनुभयो, केही फरक परेको छैन।
के फरक परेको छैन। व्यक्तिगत रूपमा होइन,
राजनीति गर्ने मान्छेलाई कारबाहीमा पर्दाखेरि केही फरक पर्दैन।
व्यक्तिगत रूपमा चाहिँ पर्दैन, तर यसले हाम्रो पार्टीको सामाजिक, मैले अघि भनिसकेँ, पुँजीलाई अलि प्रश्न गरेको, हलचल गरेको मैले देखेको छु, यसबाट म दुखी छु।
तपाईँको राजनीति भविष्य त सङ्कटमा पर्यो नि त। अब
मेरो व्यक्तिगत राजनीतिक भविष्य सङ्कटमा पर्यो भन्नेको मूल्य अर्थ जति हुन्छ त्योभन्दा ठुलो मूल्य मेरो पार्टीले के गर्दैछ भन्ने कुराको चाहिँ अझ ठुलो भ्यालु हुन्छ नि त।
अहिले पार्टीले जे जे गरिरहेको छ त्यसमा तपाईँको असहमति छ।
मेरो छ छ छ
सिधा प्रश्नको सिधा उत्तर। अब तपाईँ पार्टीभित्रै बसेर लड्नुहुन्छ,
किन नलड्ने हो र? यी लडिरहेको त हो नि, होइन?
केपी शर्मा ओलीसँग लड्न सक्नुहुन्छ?
यो व्यक्तिगत त्यो तपाईँले खालि केपी शर्मा ओली भन्नुभयो, जस्तै यो पार्टीको
तर एमाले बनाएको कसले त? केपी शर्मा ओली होइन, उहाँको योगदान छैन।
हामी सबैले केपी शर्मा, मैले पनि हो, कमरेड केपी शर्मा ओलीले पनि हो, अस्ति ऊ छोडेर गएको माधव नेपालले पनि हो, घनश्याम भूषालले पनि हो, रामकुमारी झाँक्रीले पनि हो, ठाकुर गैरेले पनि हो, अनि कसले हो म भनौँ त्यस्तो सबैले बनायो,
माधव नेपालले त एमाले सिद्ध्याउनको लागि पार्टी फुटाएर गएको होइन भने, तर केपी शर्मा ओलीले त पार्टीलाई त बनाउनु भयो नि,
नेपाली जनताले पनि हो होइन, हिजोसम्म चाहिँ बनायो। अनि माधव नेपाल कमरेड जसरी, मलाई एउटा कुरा भन्न दिनु न, जसरी माधव कमरेडले चाहिँ 20% अध्यादेश ल्याएर पार्टी फुटाउनु भयो, त्यो चाहिँ उहाँको ठुलो गल्ती हो।
उहाँको योगदान छ नि त। केपी शर्मा ओलीले त विगतमा जतिसुकै आलोचना पार्टीभित्र भए पनि पार्टी फुटाउनु भएको थिएन, पार्टीबाट बाहिरिनु भएको थिएन, पार्टीभित्रै बसेर आलोचना गर्नुभएको थियो नेतृत्वको।
भएको थिएन, भएको थिएन। त्यो ठिक छ, त्यो त मान्यो त, मान्ने हामी सबैले मानेको कुरा हो, मैले मात्रै होइन कि आम सोसाइटीले एक्सेप्ट गरेको कुरा हो नि त त्यो त सबै।
एमालेबाट धेरै नेताहरू असहमतिका साथ बाहिर विगतमा केपी शर्मा ओलीसँग पनि असहमति राख्नेहरू धेरै थिए नि त पार्टीमा।
त्यो चाहिँ राजनीतिशास्त्रीहरूको बहसको विषय अथवा सिक्ने विषय हो, किनभने मैले जो जो कमरेडहरू पार्टीबाट बाहिरिनु भएको देखेको छु उहाँहरूबाट चाहिँ हाम्रो पुस्ताले चाहिँ सिक्नुपर्छ जस्तो मलाई लाग्छ।
माधव नेपाल बाहिरिनु भयो, झलनाथ खनाल बाहिरिनु भयो, पछिल्लो कुरा गरेको मैले, प्रचण्ड बाहिरिनु भयो, वामदेव गौतम बाहिरिनु भयो।
त्यो चाहिँ प्रचण्डजीको सन्दर्भ अर्को हो फेरि। अनि
नेपाल कम्युनिस्ट पार्टी एमालेबाट नेकपा बन्या होइन।
नेकपाबाट त्यो नेकपाको चाहिँ जसरी एकीकरण भयो त्यो पनि मलाई अब यो सबै विषयमा अहिले छलफल गर्दा चाहिँ कस्तो हुन्छ मलाई थाहा छैन, तर नेकपा जसरी बनाइयो, बनाइसकेपछि यो फुट्नु हुँदैन भन्ने मेरो कुरा हो। अनि त्यसपछि पछि नेकपा एमाले जसरी फुट्यो, हाम्रो चाहिँ संसद विघटन विरुद्ध त हाम्रो आन्दोलन थियो, तर नेकपा एमाले फुटाउने भन्ने हाम्रो कहीँनिर एजेन्डा थियो? थिएन नि त, काहीँ पनि थिएन, एक इन्च थिएन के। म पनि त्यो त्यहाँको एक्टिभिस्ट हो के, म एउटा कार्यकर्ता हो।
तपाईँ 10 भाइ अन्तर्गतै पर्नुहुन्थ्यो नि त्यतिखेर, 10 भाइ थियो नि त त्यतिखेर केपी शर्मा ओलीसँग वार्ता गर्ने।
जसरी 20%को अध्यादेश नेकपा एमाले जतिको पार्टी फुटाउनलाई चाहिँ जसरी 20%को अध्यादेश ल्याइयो, त्यो चाहिँ यसमा संलग्न हुने सबै यो यसले देशलाई पनि फाइदा गरेन, यसले नेकपा एमालेलाई पनि फाइदा गरेन, श्री कमरेड महा नेपाललाई यसको नेतृत्व लिने कमरेडलाई पनि फाइदा गरेन। यदि भनियो यसले देशले मूल्य चुकाएको छ कि छैन भन्दा मलाई लाग्छ देशले त जहिले पनि बलियो शक्ति कमजोर हुँदा मूल्य चुकाउँछ कि। अब योभन्दा के भनौँ म?
त्यसो भए तपाईँको पार्टीको अहिलेको नेतृत्व चाहिँ पञ्चायती व्यवस्थाको शासक जस्तो भयो होइन, ठ्याक्कै कोट अनकोट।
कुनै कुनै मामलामा भए, हाम्रो मामलामा हुनुभयो। 4 लाइन लेख्न पाइन्न भने पार्टीमा कोही लाग्छ? मलाई हेरेर कोही पार्टीमा लाग्छ? मलाई त्यस्तो लागेको।
तपाईँले मिनबहादुर गुरुङको बारेमा लेखिसकेपछि तपाईँलाई नेतृत्वले के भन्यो फोन गरेर?
अनि मै फोन गरेर भेट्न गएँ नि कमरेड, थुप्रै कमरेडहरूलाई भेटेँ, पदाधिकारीहरूलाई भेटेँ।
कसलाई भेट्नुभयो तपाईँले? उहाँहरूले के भन्नुभयो?
अब धेरै कुरा भन्नुभएको छ।
भन्नुहोस् न त्यो कुरा आज खुलासा गर्नुहोस्।
होइन तपाईँहरूले नलेख्नु भए भए हुन्थ्यो यताउता भन्नुभएको थियो,
अनि त्यसपछि तपाईँको नेतृत्वसँग कुराकानी भइराख्यो, स्पष्टीकरण दिनुभयो, पार्टी नेतृत्व भनाइ छ उषा किरणजीले झाडा टार्नुभयो क्या,
भइरहेको दिएँ किन नदिनु हो? होइन त्यो हाम्रो स्पष्टीकरण पनि अब चित्त बुझ्दो भएन भन्नुभयो।
अनि स्पष्ट रूपमा लेखिदिनु पर्थ्यो नि त।
म होइन के लेखेको छु भन्ने म एउटा कुनै प्रेसलाई दिनु पर्ला जस्तो लागेको थियो मलाई।
होइन दिनुहोस् त, त्यसमा के छ भन्नुहोस् न
मैले दिनेछु। के छ भने
ठ्याक्कै तपाईँले लेखेको स्पष्टीकरणमा के छ?
त्यो स्पष्टीकरणमा हामीले पार्टीको निर्णय चाहिँ पार्टीकै हित विरुद्ध समाजको देशकै हित विरुद्ध भयो। किनभने राज्यलाई विभिन्न उसमा चाहिँ ठगी गरेको आरोप, जो व्यापारीबाट हामीले जग्गा अथवा घर दान लिने भनेका छौँ, उहाँ चाहिँ राज्यको दृष्टिमा कसुरदार हो। विभिन्न
मिनबहादुर गुरुङ कसुरदार हो?
हो, उहाँको अनेकौँ दर्जनौँ मुद्दाहरू विचाराधीन छ, कति ठाउँमा उहाँ कसुरदार ठहरिसक्नु भएको छ। त्यसो भएपछि यो कुरा चाहिँ भ्रष्टाचार निवारण ऐन 2059 विभिन्न ऐन नियमहरू बाजिन्छ क्या यो हामीले जग्गा दान लिएको प्रकरणमा। अनि स्वार्थ पनि बाजियो। अनि हाम्रो यो कम्युनिस्ट पार्टीको संस्कार, संस्कृति, मूल्य, मान्यतासँग पनि यो बाजिन्छ। त्यसो भएर यो चाहिँ भएन कमरेडहरू भनेरै मैले छलफल गरेँ। अनि समाजमा जस्तो प्रतिक्रिया आएको छ, राजनीतिक दल अन्तत जाने त समाजमा हो, जनतामा हो नि त। प्रत्येक जनताको एक एक भोटले हामीलाई मूल्याङ्कन गर्ने हो नि त। त्यसपछि यो चाहिँ भएन कमरेड हो भनेरै भने छलफल गर्दा पनि व्यक्तिगत रूपमा पनि, र हामीले लेख्न पनि यही फेसबुकमा हामीले जे लेखेका छौँ त्यसलाई अझ पुष्टि हुने गरी लेखेका छौँ। र पार्टीको एउटा जिम्मेवार कार्यकर्ताको हिसाबले
तपाईँले गल्ती महसुस गर्नु भएन स्पष्टीकरण दिँदाखेरि?
यो विषयमा गल्ती होइन, अहिले पनि मैले गल्ती महसुस गरेँ।
अझै तपाईँले त्यतिखेर के भन्नुभयो भने जे लेखेका छौँ हामीले ठिक लेखेका छौँ, त्यसलाई नेतृत्वले मान्नुपर्छ, आत्मसात गर्नुपर्छ र निर्णय फिर्ता लिनुपर्छ भनेर तपाईँले स्पष्टीकरण दिनुभयो।
हो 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 हो
त्यसैले कारबाहीको भागीदार बन्नुभयो।
हजुर हजुर,
तपाईँले जसरी स्पष्टीकरण दिनुभयो ठिक दिनुभयो त?
मेरा दृष्टिमा त्यो ठिक छ।
तपाईँको दृष्टिमा ठिक छ, तर पार्टी नेतृत्वले बेठिक भन्यो।
फेरि मेरो सँगै पढेका मेरा साथीहरू अनि पार्टी कमिटीका थुप्रै कमरेडहरू, तपाईँको यही विषयमा पनि हाम्रो पदाधिकारी बिच पनि मत बाजिएको छ। अनि समाजमा जस्तो खालको प्रतिक्रिया आइरहेको छ, यसमै जाँच्ने हो नि त आफूलाई त। हामीले त यसमा जाँच्दाखेरि चाहिँ भयङ्कर गल्ती गरियो जस्तो चाहिँ लागेको छैन।
अझै पनि तपाईँ पछुतो गर्नुहुन्न,
पछुतो किन गर्ने त नि?
पछुताउनु भएको छैन।
पछुतो मान्ने कुनै विषय आयो भने पछुतो मानौँला।
तर एकजना राजनीति गर्ने मान्छेलाई पार्टीले कारबाही गरिसकेपछि उसले रिथिङ गर्दैन?
हजुर होइन, म सच्चिनुपर्ने ठाउँहरू धेरै छ, अरू ठाउँहरू धेरै छ। मैले आफूलाई सुधार्नुपर्ने, मैले अध्ययन गर्नुपर्ने, मैले समाजलाई हेर्नुपर्ने, अथवा यो कस्तो व्यवस्थामा पार्टीहरू कस्ता हुन्छन्, हामीले भने जस्तो पार्टी किन भएन भनेर खोजी गर्नुपर्ने थुप्रै समाजमा थुप्रो विषयहरू छ। तर त्यो यो जुन विषयलाई लिएर जसरी हामीमाथि कारबाही भएको छ, यो विषयमा चाहिँ एकदम धेरै सोचिरहनु पर्छ जस्तो चाहिँ लागेको छैन क्या। कुरा त्यति हो।
तर एक मागले जाडो त जाँदैन।
जाँदैन भन्ने मलाई थाहा छ।
पार्टीभित्रै बसेर सङ्घर्ष गर्ने तपाईँको सङ्कल्प आयो, नयाँ पार्टी नखोल्ने, एमाले बाहेक अरू पार्टीमा नजाने, नेपाल कम्युनिस्ट पार्टी यसमा पनि नजाने, माधव कुमार नेपालसँग सहकार्य पनि नगर्ने,
हो, किन जानु कसरी गर्छन् त नि?
विगतमा गरेकै हो, माधव कुमार नेपाललाई नेता मानेको हो तपाईँले।
होइन, अनि माधव कुमार नेपाल नेकपा एमालेको महासचिव हुनुहुन्थ्यो, अनि नमान्ने भन्ने प्रश्न आउँछ। कमरेड केपी शर्मा ओली पनि महासचिव हुनुहुन्थ्यो, म त सामान्य सदस्य थिएँ, मेरो यसै महासचिव नै हुनुहुन्थ्यो। मान्ने भनेर के मान्नुपर्छ र?
अब तपाईँले भन्नुभयो एक्लै भए पनि म सत्यको पक्षमा लडिरहन्छु भन्नुभयो भने कहिलेसम्म लड्नुहुन्छ क्या? ठ्याक्कै त्यसको समय सीमा।
यो कस्तो भने सीमा हुँदैन के, यो कुनै आन्दोलनको सीमा हुँदैन के। जसरी यो विकासक्रम अगाडि जान्छ, परिस्थिति जस्तो भन्छ त्यही अनुसार आफूलाई ढाल्दै लाने होला, सिक्दै जाने होला।
आज तपाईँले छ नि स्पष्ट रूपमा सत्य कुरा बोल्नुहोस् त, केपी शर्मा ओली र माधव कुमार नेपाल मध्ये नेपाल कम्युनिस्ट पार्टी एमालेमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको नेता को हो?
हजुर,
दुईजनामा रोज्नु पर्दा
कमरेड केपी शर्मा ओली भने त्यसमा के रोज्नै परेन नि।
घनश्याम भूषाल र शङ्कर पोखरेलमा एमालेमा योगदान भएको कम्युनिस्ट आन्दोलनमा को होला?
उहाँहरू दुवैको योगदान छ।
घनश्याम भूषाल कि शङ्कर पोखरेल? ठ्याक्कै
अहिले भन्नुहुन्छ भने म पार्टीको हिसाबले, मेरो महासचिवका हिसाबले कम्युनिस्ट पार्टीको
होइन, कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि, योगदानको कुरा गर्दा, समाजवादको व्याख्याताको कुरा गर्दा।
मलाई व्याख्या, प्रखर व्याख्या चाहिँ घनश्याम भूषालकै लाग्छ। र म कमरेड शङ्कर पोखरेलको यस्तो विषयहरूमा व्याख्या आयो भने यो राजनीतिक पूर्वाग्रह नराखिकन आजको डे टु डे पोलिटिक्स नछिराइकन गर्नुभयो भने उहाँको कुरा नि मलाई मनपर्छ।
त्यसो तपाईँ फेरि पनि नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी यस मिलोस् भन्ने पक्षमा हो, एकीकरणको पक्षमा हो?
हो,
त्यो सम्भव छ?
व्यक्तिगत इगो नराख्ने हो भने सामूहिक हितका बारे सोच्ने हो भने, केही नेताहरूको यो फुलीको कुरा नगर्ने हो भने एमाले र समाजवादी मात्रै होइन, एमाले, समाजवादी र माओवादी मिल्नुपर्छ।
प्रचण्ड, केपी शर्मा ओली, माधव नेपाल मिल्नुपर्छ, तिनजना नेता एउटै पार्टीमा।
होइन उहाँ यो व्यक्ति होइन, सङ्गठन मिल्नुपर्छ
व्यक्तिले हाँकेको छ नि त पार्टी त।
सामूहिक रूपमा।
आज केपी शर्मा ओलीले हाँक्या होइन एमाले, उहाँको नेतृत्वमा छ नि त एमाले।
होइन, सामूहिक रूपमा सामूहिक
आज एमाले सबल छ, सक्षम छ, कसको नेतृत्वमा? केपी शर्मा ओलीको नेतृत्वमा।
हो, त्यसमा त कुनै
त्यो कुरा तपाईँ नजरअन्दाज गर्न सक्नुहुन्छ?
सक्दिनँ, गर्दिनँ, गर्दै गर्दिनँ नि।
तपाईँ केपी शर्मा ओलीलाई नै मानेर राजनीति गर्नुभयो सुरुदेखि नै कि माधव नेपाललाई?
व्यक्ति कसलाई माने भन्ने होइन।
होइन, राजनीतिमा व्यक्तिको कुरा हुँदैन, व्यक्तिको महत्त्व हुँदैन उषा किरण चाहिँ।
अनि म जति बेला हुन्छ, जति व्यक्तिको महत्त्व हुन्छ त्योभन्दा धेरै महत्त्व सङ्गठनको हुन्छ जहिले पनि।
तर विश्वमा व्यक्तिले परिवर्तन गरेको हुन्छ, व्यक्तिले नेतृत्व गरेको हुन्छ।
त्यो हामीलाई देख्दा चाहिँ, त्यो हाम्रो सर्फेसली देख्दा हामीलाई व्यक्तिले परिवर्तन गरोस् जस्तो लाग्छ, तर त्यो भित्रको संरचनाहरू परिवर्तन हुँदै आउँदा चाहिँ नेतृत्वमा जो छ त्यसको नाम देखिया हो के।
त्यसो केपी शर्मा ओली र माधव कुमार नेपाल मध्ये बढी प्रजातान्त्रिक लोकतान्त्रिकको वैचारिक रूपमा विचारमा फ्लेक्सिबल।
होइन, यो व्यक्तिगत यो सबै हिसाबले कमरेड केपी शर्मा ओली नै हो। यसमा त यसमा किन लुकाउनु पर्ने कुरा छैन।
तर तपाईँ केपी शर्मा ओलीलाई नेता मान्न पनि तयार हुनुहुन्छ,
तयार हुनुहुन्छ होइन कि यो अटोमेटिक छ त। म तयार नभए नि कमरेड केपी शर्मा ओली आजको हाम्रो पार्टीको र देशको प्रधानमन्त्री हो, हाम्रो पार्टीको अध्यक्ष हो। अनि यो मान्न तयार हुनुहुन्छ न तपाईँले मानेर प्रधानमन्त्री हुने नमानेर?
अनि उहाँले गरेको निर्णयको पनि तपाईँ विरोधमा जानुहुन्छ।
उहाँले गरेको कुन निर्णयको विरोध गरेँ मैले भन्ने पनि हेर्नु नि त।
एउटा पार्टी कार्यालय बनाउने निर्णयको तपाईँले विरोध गर्नु भएन।
एउटा पार्टी कार्यालय कसरी बनाउने, कसले बनाउने, कुन विधिबाट बनाउने, कसको अपनत्व हुने, कसले हस्तान्तरण गर्ने, त्यहाँ कतिवटा कोठा हुने भन्ने कुरा त मेरो बढी चासो हो नि त मिनबहादुर गुरुङको भन्दा, कि होइन?
जसले पैसा दिन्छ त्यसको चासो रहँदैन, जसले लगानी गर्छ त्यसको चासो रहँदैन।
हामीलाई पैसा यस चासो रहन्छ, उहाँको चासो हाम्रो पार्टीमा रहनुहुन्न भनेर विरोध गरेको।
तपाईँको पार्टीमा धेरै उद्योगपतिले राजनीति गरेको छैन।
कुनै व्यापारीको चासो किन रहने के हाम्रो पार्टी कार्यालयमा?
विनोद चौधरी तपाईँकै पार्टीबाट राजनीति सुरु गरेको होइन, सांसद बनेको होइन, संविधान सभा सदस्य बनेको होइन, त्यो कुरा बिर्सिनुभयो।
बास हो, त्यो नै बेठिक थियो,
मोती दुगर तपाईँकै पार्टीको नेता भएको होइन।
त्यो नै बेठिक छ।
अहिले तपाईँको पार्टीमा धेरै उद्योगपति छन्, दीपक मोर्ता छैनन्, दीपक भट्ट छैनन्।
दीपक भट्ट छन्, हाम्रो कञ्चनपुरको दीपक भट्ट हुनुहुन्छ, मलाई थाहा छैन।
किन छैन? होइन, अर्को दीपक भट्ट हुनुहुन्छ, तपाईँलाई थाहा छैन। धेरै व्यापारी छन् तपाईँको पार्टीमा।
व्यापारीहरू हुनुहुन्छ, व्यापारी हुन नहुने होइन, तर यो तर हो उहाँहरूको स्वार्थ हाम्रो पार्टीमा हाबी हुनु भएन, हाम्रो सामूहिक स्वार्थ हाबी हुनु पर्यो भन्ने कुरा नै हाम्रो कुरा हो के ऋषिजी।
देवी भट्ट छन् हुनुहुन्न, सांसद हुनुहुन्न। अनि त्यसमा उद्योगपति व्यापारीले राजनीति नै गर्नुहुन्न भन्ने छ र?
उद्योगपति व्यापारी कसरी राजनीतिक हुन्छ? त्यसो भए कमरेड केपी शर्मा ओली किन व्यापारी हुनु भएन? शेरबहादुर देउवा किन हुनु भएन त? त्यसो भए व्यापारी नै राजनीतिक हुनु।
अमेरिकाको शक्तिशाली राष्ट्रपति ट्रम्प हेर्नु त, उहाँ व्यापारी पृष्ठभूमिको मान्छे होइन।
अनि अमेरिका र नेपालको सन्दर्भ एउटै हो, अनि ट्रम्पले मान्ने सिद्धान्त र हामीले मान्ने सिद्धान्त एउटै हो। उनीहरू हिँडिरह आजको विकासको जुन गति छ त्यो र हाम्रो गति एउटै हो।
होइन, विश्व त अहिले व्यापारीहरूले हाँकेका छन् नि, व्यापारीले ठुलो लगानी गरेका छन्।
व्यापारीले हाँक्छन्, व्यापारी लगानी गर्छन्, तर ती व्यापारीले
पार्टी कार्यालयहरू व्यापारीले बनाइदिएका छन्। काङ्ग्रेसको पार्टी कार्यालय व्यापारीले बनाएको हो, तपाईँलाई थाहा छैन।
कुन व्यापारीले बनाएको थाहा छैन मलाई हो, यो नै गलत छ, त्यो पनि गलत हो।
उमेश श्रेष्ठ
व्यापारी हाबी
कहाँले त कोषाध्यक्ष बनायो उमेश श्रेष्ठलाई।
सुन्नु, व्यापार हो, यो पनि गलत हो जस्तो लाग्छ मलाई होइन। अनि कुनै पार्टीको यस्तो विषयहरू चाहिँ आइसोलेटेड विषय पनि होइन, काङ्ग्रेसभित्र पनि त्यो गलत भयो।
धेरै नेता छन् काङ्ग्रेसमा व्यापारीहरू, अनिल रुवाटा हुनुहुन्छ,
एमालेमा नि छन्, तर त्यो व्यापारी, यो व्यापारी हुनै हुन्न भन्ने होइन।
माओवादीमा छ।
साना व्यापारी, मझौला व्यापारी अथवा ठुला व्यापारी सबैको हितमा राज्यले उनलाई व्यापार गर्न सजिलो हुने वातावरण, उनले सजिलै गएर ट्याक्स तिर्ने वातावरण, उनले कर तिर्ने वातावरण चाहिँ हामीले बनाउनु पर्छ। तर व्यापार, एउटा व्यापारीले घर बनाएर मलाई ल जानुहोस् भन्ने कुरा चाहिँ गलत हो भन्ने कुरा हो। कतिचोटि भनौँ,
त्यसो भए अहिलेको सरकारले गरेको कामबाट तपाईँको असन्तुष्टि छ?
कामबाट त मेरो त के असन्तुष्टि हुनु, यो त आम जनताले मूल्याङ्कन गर्ने कुरा हो, यो मलाई नै नजिम्मा दिनु न।
तपाईँको छैन?
तपाईँ एकजना नेपाल कम्युनिस्ट पार्टी एमालेको कार्यकर्ताको नाताले भन्नुहोस् न,
कार्यकर्ताको नाताले चाहिँ म के भन्छु भने अहिलेको सरकार चाहिँ यो एउटा परिस्थितिबाट निर्माण भएको हो। अनि यो देशका दुईटा ठुला लेगेसी बोकेको, आन्दोलन गरेको, हिस्ट्री भएको, सब कुरा भएको पार्टीहरूले जसरी सरकार बनाएको छ, यो सरकारलाई असफल हुने छुट छैन। तर हामीले भने जस्तो पनि नहोला, अप्ठ्यारो त होला। मेरो व्यक्तिगत विचार भन्नुहुन्छ भने चाहिँ काङ्ग्रेस र एमाले एकदम राम्रो के अनेकौँ प्रतिस्पर्धा चाहिँ सुशासनमा, भ्रष्टाचार नियन्त्रणमा, यस्तो विषयमा गर्ने हो। अनि आगामी दिनमा चाहिँ हामी प्रतिस्पर्धा गर्ने हो कि हामी झगडा गर्ने होइन। काङ्ग्रेस एमाले झगडा गर्ने होइन, प्रतिस्पर्धा गर्ने हो। केमा भन्दा पारदर्शितामा, जवाफदेहितामा।
काङ्ग्रेस एमाले झगडा नगर्ने, विगतमा कति झगडा भयो तपाईँलाई थाहा छैन?
हो,
द्वन्द्व विवाद भएन,
त्यसबाट पाठ सिक्नुपर्छ।
मारामार भएन, सन् 2000 तपाईँले हाउस बन्द गरे होइन, त्यो बिर्सिनु भयो।
हो भयो, त्यो सबै कुराबाट सिक्ने हो कि अब इतिहास खोतलिरहेर त हामी प्रगति गर्न त सक्दैनौँ नि त, त्यसबाट सिक्ने मात्रै हो क्या, त्योभन्दा कुनै अप्सन हुँदैन। हेर्नु, इतिहासबाट सिक्ने हो।
त्यसो केपी शर्मा ओलीको सबभन्दा बढी कमजोरी केमा छ
ए अन्तर्पार्टी लोकतन्त्रमा कमजोरी देखियो, सामान्य कमजोरी देखियो अन्तर्पार्टी लोकतन्त्रको अभ्यास गर्ने क्रममा।
ठ्याक्कै भन्नुहोस् आज? उहाँले नेपाल कम्युनिस्ट पार्टी एमालेलाई चिनिया कम्युनिस्ट पार्टीको तुलना गरेर बारम्बार भन्ने गर्नुहुन्छ। त्यहाँ 8 करोड सदस्य भएको पार्टीमा नेतृत्वको विरोध गर्यो भने तुरुन्त एक्सन हुन्छ, कारवाही हुन्छ। अनि हामी कहाँ चाहिँ अराजकता, जताभावी बोल्न पाइन्छ।
कम्युनिस्ट पार्टीको तपाईँ चाइना जानुभएको छ नि होइन? चाइना देख्नु तपाईँको चाइनाको हिस्ट्री, चाइनाको कम्युनिस्ट पार्टी, त्यहाँको विधि पद्धति, उसले आफ्नो मुलुकलाई 40 वर्षमा गरेको ट्रान्सफर्मेसन, उसले गरेको विकास, उसले गरेको आर्थिक विकास, मानव विकास, यो सबै हेर्नु न अनि तुलना गर्नु क्या।
गएको छु,
मैले भनिहालेँ, नेपाल र अमेरिकाको तुलना गरेर हुन्छ, नेपाल र चाइनाको तुलना गरेर हुन्छ, यहाँकै तुलना गरौँ न, यहाँको तुलना गर।
तर प्रधानमन्त्रीको भनाइ छ क्या सी जिनपिङ पथमा
सी जिनपिङ पथमा जान चाहिँ म तयार छैन।
तपाईँ तयार हुनुहुन्न? किन, के कारण?
है, सी जिनपिङ चाइनाको, त्यो चाइनाको मोडल भयो, हाम्रो मोडल हाम्रै हावापानी अनुसार, हाम्रै परिस्थिति अनुसार हामीले अवलम्बन गरेको यो मल्टिपार्टी सिस्टम छ नि, त्यो अनुसार हुन्छ नि त। त्यहाँ त मल्टिपार्टी सिस्टम होइन, सिस्टम भए पनि उहाँ चाइनाको अर्कै मोडल हो क्या। जस्तो 1949 पछि माओले जसरी न्यू चाइनाको घोषणा गरे, त्यस पछाडि उनीहरू एकचोटि त्यहाँ चाहिँ भोकमरी भयो, थुप्रै मान्छेहरू पनि मरे। त्यस पछाडि 79मा आइसक्दा उनीहरूले त्यो बिचमा भएको भोकमरीबाट सिके होला जस्तो लाग्छ मलाई, मैले थोरै मात्रै पढेको छु चाइनाको बारे। त्यसपछि उनीहरू 79 पछि पछाडि फर्केर हेर्नै परेको छैन। अब तपाईँ के भन्नुहुन्छ, 40 वर्षमा त्यहाँको प्रगति, अब त्यहाँ एकदम त्यो हुन्छ नि जिब्रो टोकेर हेर्ने प्रगति त छ नि त पश्चिमाहरूले, दुनियाँले।
होइन, एमालेबाट बाहिरका एमाले कारवाही गरेका नेताहरूको लिस्ट लामो छ।
लामो
मोहनचन्द्र अधिकारीदेखि, सिपी मैनालीदेखि, आरके मैनालीदेखि धेरै छन् नि, वामदेव गौतमदेखि भीम रावलसम्म आइपुग्दाखेरि, तपाईँहरूसम्म आइपुग्दाखेरि अब सबै एक भएर नयाँ पार्टी खोल्ने सम्भावना के छ?
छैन, सम्भावना छैन। म त्योसँग सहमत छैन, अरूको कुरा मलाई थाहा छैन,
तपाईँ घनश्याम भूषालसँग सहकार्य गरेर नयाँ पार्टी गठन गरेर नेपाल कम्युनिस्ट पार्टी यसमा गएर राजनीति गर्ने सम्भावना छैन?
छैन।
सम्भावनै छैन।
केही समयपछि घनश्याम भूषालहरू एमालेमा आउनुपर्छ, आउनुहुन्छ।
ल्याउनुहुन्छ तपाईँ एमालेमा घनश्याम भूषाललाई?
मैले ल्याएर हुन्छ त, नेतृत्व तयार हुनु परेन।
नेतृत्व तयार छ, तपाईँलाई विश्वास छ?
मैले अघि भनिसकेँ, यदि सामान्य केही स्वार्थहरू थाती राख्ने हो भने नेतृत्वले, एमालेको, माओवादीको र समाजवादीको नेतृत्वले आफ्नो इगोहरू अलिकति पर पन्छाउने हो भने, एजेन्डाको कुरा गर्ने हो भने, ट्रान्सफर्मेसनको कुरा गर्ने हो भने, वाम आन्दोलनको कुरा गर्ने हो भने चाहिँ यो तिनवटा पार्टीले चाहिँ भिन्न भिन्नै पसल राख्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन के, भिन्न भिन्नै दल बनाएर हिँड्नुपर्छ मलाई लाग्दैन। यो अलि मेरो बुताभन्दा अलि माथिको कुरा हो।
पछिल्लो समय तपाईँको पार्टी अध्यक्षमाथि 4 जना व्यक्तिले आक्रमण गरिरहेछन्, बालेन शाह, दुर्गा प्रसाई, रवि लामिछाने र कुलमान घिसिङले।
को को?
तपाईँले प्रतिवाद गर्नु भएन नि।
अब व्यक्ति व्यक्तिसँग किन प्रतिवाद गर्ने के? हामीले हाम्रो साङ्गठनिक जिम्मेवारी पुर्याएर छौँ, हाम्रो सङ्गठनको काम गरेका छौँ, हाम्रो पार्टीको कुरा गर्दै हिँडेको छौँ, किन छैन त?
ए, तपाईँले सङ्गठनमा काम गर्नु भएको छ, के के काम गर्नुभयो केन्द्रीय सदस्यको नाताले मलाई बताउनुहोस् त।
मेरो जिम्मेवारी चाहिँ नुवाकोटको क्षेत्र नम्बर 1 मा छ। त्यहाँ चाहिँ 45वटा वडा छ, 7वटा गाउँपालिका छ। त्यो भित्रका सङ्गठनको सबै कामको चाहिँ म चाहिँ सामान्य मेरो जिम्मेवारी जे जे हुन्छ त्यो गरिरहेको छु।
सङ्गठनको काम गर्ने भन्दा पनि तपाईँहरू त सोसियल मिडिया लेखेर बस्नुहुन्छ, दिनभरि नेतृत्वलाई खुइल्याउनुहुन्छ, आलोचना गर्नुहुन्छ।
सोसल मिडियामा लेख्न दिनभरि बस्नु पर्दैन नि त। मैले अघि भनिसकेँ,
नेतृत्वको आलोचना गर्ने मध्ये तपाईँ पनि पर्नुभयो क्या पछिल्लो समय।
नेतृत्व चाहिँ देवता होइन नि त,
त्यसमा केपी शर्मा ओली देवता होइन, उहाँलाई भगवान् सर मान्नु पर्दैन।
कुन होइन, पर्दैन। कम्युनिस्ट पार्टी भने चाहिँ अझ मैले भनिसकेँ नि त, यति धेरै छलफल र बहस हुने ठाउँ नै पार्टी हो। अनि जस्तो म त्यहाँ किन हुन्छु भने त्यहाँ त मेरा कुराहरू पनि भन्न सेयर गर्न पाउँछु भनेर हुन्छु नि त। मेरा आइडियाहरू पनि पार्टीले ओन गरोस्, पार्टीको आइडिया मैले ओन गरौँ भन्ने हो नि त। यो एकद्वार प्रणाली हुँदैन कि माथिबाट जे आउँछ त्यो मात्रै हुँदैन,
त्यसो यो तपाईँहरूमाथिको बदला हो त केपी शर्मा ओलीको?
बदला पनि होइन।
भन्नुहोस् न ठ्याक्कै।
अब होइन, मेरो यो पार्टीले गरेको निर्णयप्रति व्यक्तिगत रूपमा चाहिँ हल्का ए मलाई कारबाही नगरे भए हुन्थ्यो, बिन्दा कौडलाई कारबाही नगरे भए हुन्थ्यो, भीमरावलाई नगरे भए हुन्थ्यो भन्ने त मान्छेको हिसाबले हरेक हिसाबले लागि नै हाल्छ। जस्तो मेरो आमा हुनुहुन्छ, मेरो आमाले चाहिँ होइन यो कारबाही गर्दा के असर पर्छ भन्नुहुन्छ। जस्तो मैले जस्तो यो सबै पद्धति बुझ्नु भएको छैन नि त। अनि मेरो सानो भदौ छ, अनि तपाईँले तनाव ल्याएर भनेर भन्छ। यस्तो हुँदा चाहिँ ए यस्तो आमाले पनि यस्तो ठान्नुभयो जस्तो लाग्छ। अनि यो सानो केटो छ भदौ, ए यसले पनि यस्तो ठानो भन्न जान्छु। मेरो ठुलो भदौ पनि छ, उसले पनि दिदी यस्तो लेख्नु है भन्छ होइन। त्यस्तो त्यस्तो परिवारको पनि चासो, अनि आम रूपमा यति धेरै चासो देख्नुभयो तपाईँले पनि हेर्नुभयो होला नि त, सोसल साइट यस्तो प्रतिक्रियाहरू त हेर्नुभयो होला, मान्छेले भनेको कुरा सुन्नुभयो होला। यो सबै हेर्दा चाहिँ कारवाही नगर्नु भए भए हुन्थ्यो भन्ने चाहिँ फेरि पनि लागेको थियो।
आफूले नलेखेको भए हुन्थ्यो भन्ने चाहिँ लागेको छैन भने अझै पनि पश्चाताप छैन?
छैन भने यो
ठ्याक्कै भन्नुहोस् है, घर परिवारले किन लेखेको, किन कारवाही गरेको भनेर भनिरहँदाखेरि आफूले लेखेको चाहिँ ठिक, जे गरेको पनि त्यही ठिक।
छैन। घर परिवारले के नो नो, मैले सबै जे जे गर्छु त्यो ठिकै हुन्छ भन्ने मलाई लाग्दैन। तर मैले यो जुन निर्णयका विरुद्ध जे लेखेको छु त्यो चाहिँ बेठिक हो भन्ने चाहिँ लागेको छैन।
अब तपाईँ ठाकुर गैरे रामकुमारी झाँक्रीसँगको एउटा साझा मोर्चामा पनि हुनुहुन्छ, तपाईँहरूको भेटवार्ता हुन्छ, कुराकानी हुन्छ, पार्टीभित्र भएका व्यथितिहरू सुधार्न उहाँले साथ दिनुहुन्छ तपाईँलाई?
यो व्यक्ति व्यक्तिलाई साथ भन्दा पनि हाम्रो चाहिँ कुराकानी हुन्छ, त्यही हो,
कुराकानी हुन्छ।
हुन्छ।
बढी रामकुमारी झाँक्रीसँग हुन्छ कि ठाकुर गैरीसँग हुन्छ?
अहिले चाहिँ पार्टीको हिसाबले ठाकुर दाईसँग हुन्छ नि। अब यो कार्यक्रमपछि ठाकुर दाईसँग भेट्ने हो
ठाकुर गैरीले तपाईँलाई साथ दिनुभएको छ,
अभियसली, त्यो त ठिकै हो। यो कुनै नयाँ कुरा होइन कि, हाम्रो पार्टीभित्रका मान्छेलाई थाहा छ, सबैलाई थाहा छ।
थाहा छ। ठाकुर गैरी अनेरासुको अध्यक्ष हुँदाखेरि तपाईँ पनि उहाँकै साथमा हुनुहुन्थ्यो, त्यसैले गर्दाखेरि ठाकुर गैरीसँग राम्रो सम्बन्ध छ।
केन्द्रीय सदस्य थिएँ।
उषा किरणजी, राजनीतिमा लाग्ने मान्छेहरूले कारबाही पनि खान्छ होइन, पार्टीबाट निष्कासित पनि हुन्छ, तर पनि आफूले गरेको कमी कमजोरीको कारणले अनुशासनको कारबाही भोग्दाखेरि चाहिँ भिन्दै पीडा हुँदो रहेछ है,
व्यक्तिगत पीडा चाहिँ छैन,
व्यक्तिगत पीडा छैन।
मैले अघि भने कि भनिनँ, व्यक्तिगत पीडा छैन। तर यो विषयलाई लिएर जसरी हाम्रो समाज तरङ्गित भएको छ, जसरी हाम्रो पार्टीलाई मान्छेहरूले प्रश्न गरेका छन्, यो कुरासँग चाहिँ मलाई अलिकति दुःख लागेको छ।
तपाईँ बालेन शाहको पक्षमा कि विपक्षमा? पछिल्लो समय आज पनि बालेन शाहले भन्नुभयो, सरकारमाथि आक्रमण गर्नुभयो, खुइलाउनु भयो, सरकारी जग्गा अतिक्रमणको कुरा गर्दाखेरि उहाँले भन्नुभएको छ यो सरकारले देशको लागि जनताको लागि काम गरेन भनेर।
अब बालेन शाहको पनि व्यक्तिगत स्वतन्त्रता पनि होला, टिप्पणी गर्ने हो कि होइन I don't know, तर उहाँले आफ्नै जिम्मेवारी चाहिँ पर्फेक्टली पुरा गर्नु भएको छ कि छैन भन्ने विषय चाहिँ आम मान्छेको चासो हो। म चाहिँ केही भन्न चाहदिनँ। अब भन्दा हुन्छ भने चाहिँ यो काठमाडौँमा चाहिँ त्यो विदेशीहरूले पनि जसले पनि यो शौचालयविहीन सहर भन्छन्, यो काठमाडौँ महानगरपालिकाभरि 200वटा एकदम आधुनिक शौचालय बनाइदिनु भयो भने म पनि लाभान्वित हुन्थेँ त्यसबाट भन्न चाहन्छु। यो कुरा सामान्य सुनिएला अथवा सामान्य होला होइन, तर यसो
तर ओली र बालेन शाहको वार छ नि त फेरि,
यो वार नहुनु पर्थ्यो।
दोषीको केपी शर्मा ओली कि बालेन शाह?
आजको हाम्रो समय दोषी हो।
समय दोषी। त्यसो बालेन शाहको पक्षमा तपाईँ उभिनु हो।
होइन, म किन बालेन शाहको पक्षमा उभिन्छु?
रवि लामिछानेलाई परै हिरासतमा राख्नु ठिक कि बेठिक?
यो अब
ठ्याक्कै भन्नुहोस् है।
राज्यले राखेको, त्यसपछि अब यो मेरो विषय होइन।
सहकारी ठगी प्रकरणमा सरकारले जे गर्यो बेठिक गर्यो।
सहकारी ठगी प्रकरणमा चाहिँ म के भन्छु भने मैले पहिला पनि भन्दै आएको थिएँ, तपाईँले भने जस्तै सामाजिक सञ्जालमा लेख्ने भन्नुभएको छ, मैले लेखेको छु। आजको सबैभन्दा ठुलो ठगी, सबैभन्दा धेरै मान्छे ठगिएको काण्ड सहकारी ठगी हो। यसमा चाहिँ तपाईँको त्यो ठेला ठेलेर साग बेचेर हुन्छ नि, मकै पोलेर बदम पोलेर भुटेर बेच्ने मान्छेहरूको 2000देखि अर्बौँ पैसासम्म मान्छेहरूको सहकारी ठगहरूले ठगे। यसमा चाहिँ राज्यले जति सक्छ जसरी सक्छ त्यो ठगिएका मान्छेहरूलाई कुनै न कुनै हिसाबले न्याय दिनुपर्छ। मैले यति भने,
रवि लामिछाने छुट्नु होला कि पूर्व पक्षमा जानु होला?
त्यो मेरो विषय होइन, त्यो राज्य,
होइन, ठ्याक्कै कानुन राज्य छ नि त नेपालमा, के होला
त्यो म कसरी भनौँ कि त्यो मलाई थाहा छैन, छैन।
तपाईँलाई थाहा छैन? बस जारी छ त।
त्यो बहस गर्नेहरूको विषय हो, मेरो विषय होइन क्या।
तपाईँ रवि लामिछाने छुटोस् भन्ने चाहनुहुन्छ कि पूर्व पक्षमा जाओस् भन्ने चाहनुहुन्छ?
यो मेरो चाहनाले हुँदैन, त्यस भएर म केही पनि चाहदिनँ,
तपाईँ कुनै प्रतिक्रिया नदिने।
नदिने,
दुर्गा प्रसाई र कुलमान घिसिङको बारेमा तपाईँको भनाइ के छ?
मेरो केही भनाइ छैन।
दुर्गा प्रसाईले जे गरे ठिक गरे, केपी शर्मा ओलीलाई गम्भीर आरोप लगायो नि त। कमोडीमा भएको पैसाको बारेमा व्यापक रूपमा चर्चा भयो।
त्यो कस्तो भने मभन्दा बाठा यिनीहरू नै होलान् क्या, त्यो दुर्गा प्रसाई नै होला जस्तो लाग्यो मलाई।
तपाईँ भन्दै बाटो दुर्गा प्रसाई,
किनभने मभन्दा भन्दा पनि उनीहरूले समयको त्यो हुन्छ नि, यो हाम्रो समाजले हल्ला पत्याउँछ, हाम्रो समाजले मनपरी पत्याउँछ, हाम्रो समाजमा तर्कशीलताको अथवा ज्ञानको चेतनाको भन्दा हल्लाको स्थान छ भन्ने उहाँहरूले जान्नुभयो जस्तो मलाई लाग्छ।
कुलमान घिसिङले राम्रो काम गर्नुभएको छ, प्रधानमन्त्री हटाउँदै हुनुहुन्छ अरे त।
प्रधानमन्त्रीले हटाउँदै हुनुहुन्छ नि मलाई थाहा छैन, तर मैले चाहिँ डेटाको आधारमा चाहिँ लोड सेडिङ थियो त्यो हटो, म नागरिक पनि हो नि त, मेरो घरमा बत्ती जाँदा त अन्त बत्ती जाँदा मेरो घरमा पनि जान्थ्यो। लोड सेडिङ हटेपछि म स्वतः लाभान्वित भएँ। त्यो विद्युत प्राधिकरण अहिले कति नाफामा छ मैले डेटा चाहिँ हेरेको छैन भन्छन्। त्यसपछि त्यो नाफा हुनुको कारण चाहिँ तपाईँले भने जस्तै विभिन्न कारण होलान्, त्यसको त्यहाँको चाहिँ प्रबन्ध निर्देशक होला कुलमानजी। त्यसपछि यो सबै विषयमा मैले टिप्पणी गर्नुपर्छ भन्ने पनि त छैन नि त। त्यसपछि गुण र दोषको आधारमा मान्छेको आफ्नो आफ्नो
होइन, कुलमान घिसिङले राम्रो काम गर्नु भएको छ भएको छैन मेरो प्रश्न तपाईँलाई।
होइन, मैले कुलमान घिसिङले विगत वर्षहरूमा गरेको काम राम्रो हो भनेर भन्छु,
लोड सेडिङ हटाउने केपी शर्मा ओली होइन?
तर मलाई त्यो भित्रै छिरेर त्यो सबै उहाँले के के गर्नुभएको छ त म निगाए पनि होइन।
त्यसो लोड सेडिङ कसले हटायो? कुलमान घिसिङले कि प्रचण्डले कि केपी शर्मा ओलीले कि शेरबहादुर देउवाले कि दीपक खड्काले कि?
राज्यका मान्छेहरूले नीति बनाए, नीति बनाउनु पर्नेहरूले एप्लाई गर्नेहरूले एप्लाई गरे, अनि हामीले थुप्रो एकदम एकदम अप्ठ्यारो लोड सेडिङका दिनहरू भोग्यौँ नि त काठमाडौँमा। अनि बल्ल बल्ल लोड सेडिङ हट्यो। त्यसपछि यो व्यक्तिलाई एकदम देवता बनाउने कुरासँग म असहमत छु।
गोकर्ण विष्टले प्रतिक्रिया दिँदाखेरि तपाईँलाई थाहा छैन, उहाँ पनि ऊर्जा मन्त्री बन्नुभएको थियो गोकर्ण विष्ट, उहाँले पनि लोड सेडिङ मैले अन्त्य गरेर भन्नुभयो।
यो म चाहिँ यो म भन्ने कुरासँग असहमत छु। हामी भनेदेखि समस्याको समाधान आधा हुन्छ जस्तो लाग्छ मलाई।
काङ्ग्रेस एमाले गठबन्धनको आयु कति ठ्याक्कै?
मैले कसै, म एनालिस्ट होइन क्या, म त एक्टिभिस्ट हो, क्याडर हो।
यो सरकार ढल्दैछ त्यसो भए।
ओहो, यति ठुलो विषय मलाई कसरी थाहा हुन्छ कि? थाहा हुँदैन नि त। मलाई एमालेको सामान्य तल तलको आन्तरिक जीवन यताउता सोध्नुभयो भने सजिलो हुन्छ कि।
आज एमालेका कार्यकर्ताहरू उत्साहित छन्, खुसी छन्, नेतृत्वप्रति उनीहरूले छ नि के गुनासो गरेका छन्?
जति खुसी हुनुपर्थ्यो त्यति खुसी छैनन्।
काङ्ग्रेस एमाले गठबन्धनप्रति उनीहरू खुसी छैनन्,
यो गठबन्धनप्रति त के हुने हो? कहिले माओवादीसँग गठबन्धन छ, कहिले एमालेसँग छ, काङ्ग्रेससँग छ। यो अब यसले खुसी निम्त्याउन सक्ने परिस्थिति छैन।
त्यसो भए कार्यकर्ता खुसी भएका छैनन्। अहिले सरकारमा एमाले नेतृत्व गर्दैमा खुसी छैनन्,
अब सीमित कार्यकर्ता खुसी हुनुहुन्छ होला। म तल ग्राउन्डमा हेर्दा जनता र कार्यकर्ताको हालत चाहिँ अलिक पत्ला नै देख्छु, अप्ठ्यारै छ।
अप्ठ्यारै छ, जनता असन्तुष्टि व्यक्त गरिरहेछन्।
हजुर,
काङ्ग्रेससँग गठबन्धन गर्नु ठिक कि बेठिक?
होइन, यो चाहिँ अहिले चाहिँ ठिक छ।
ठ्याक्कै अहिले ठिक छ, अर्को विकल्प थिएन।
हजुर, थिएन।
अबको प्रधानमन्त्री को त?
अब जसले संसदमा बहुमत पुर्याउँछ त्यही।
को होला त्यो व्यक्ति?
होइन, थाहा छैन मलाई, मैले अघि भनिसकेँ, म त क्याडर हो,
केपी शर्मा ओली पछि एमालेको अध्यक्ष को बन्ला
जो बने पनि हुन्छ।
तपाईँको विचारमा? शङ्कर पोखरेल कि विष्णु पौडेल कि प्रदीप गेवाली कि को?
शङ्कर अथवा विष्णु कमरेड मध्ये जो भए पनि हुन्छ।
जो भए पनि हुन्छ।
हुन्छ।
एमालेमा जनताको बहुदलीय जनवादको व्याख्या त केपी शर्मा ओली होइन?
त्यस्तो भयङ्कर व्याख्या गरेर त म देख्दिनँ, उहाँले अपनत्व गर्नु भएको चाहिँ हो।
त्यसो भए विद्यादेवी भण्डारीलाई एमालेको अध्यक्ष बनाउने सम्भावना छैन?
उहाँले चाहिँ राष्ट्रको दुई दुई पटक सम्मानित पद भार ग्रहण गरेर बाहिर निस्किसक्नु भएको छ। एमालेको नि उपाध्यक्ष भइसक्नु भयो। त्यो गरिमामय ठाउँबाट अब फेरि राजनीतिमा नफर्किनु भए हुन्छ भन्न चाहन्छु म व्यक्तिगत रूपमा चाहिँ, अरू केही भन्न चाहन्छु।
अब तिनजना युवा नेतामा तपाईँलाई मनपर्ने गगन थापा कि शङ्कर पोखरेल घनश्याम भूषाल?
यसमा मेरो अप्सन छैन, अहिले म शङ्कर पोखरेल भन्छु। मलाई गगन थापा पनि मनपर्छ, घनश्याम भूषाल पनि मनपर्छ, तिनैजना मनपर्छ।
Thank you so much Usha Kiran तिमसिनाजी, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
नमस्कार, धन्यवाद।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.